मञ्च अगाडि राखिएको आसन ग्रहण गर्ने ठाउँमा आइ बसिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। यो श्री नवदुर्गा कृषि सहकारी संस्था लिमिटेडको 13औं साधारण सभा मिति 2078 8 महिना 5 गतेका दिन हुने भन्ने जुन हाम्रो निम्तो स्वीकारेर यहाँ आइदिनु भएको छ, सम्पूर्णलाई स्वागत गर्दै म सुचारू गर्न अनुमति चाहन्छु। 13औं साधारण सभाको सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्रीमान प्रेमबहादुर घिमिरेज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी अतिथिहरूलाई टिका माला लगाइदिनुको लागि सञ्चालक समिति सदस्य लीला थापा र बालकुमारी घरतीज्यूलाई म विनम्र गर्न चाहन्छु। दरबार गाउँपालिका वडा नम्बर 4 वडा अध्यक्ष श्रीमान खुमबहादुर पल्लीज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि National Life Insurance Company Limited तमघासका इन्चार्ज श्रीमान हरि भण्डारीज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि मिरमिरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्रीमान नगेन्द्र किरण ठकुरज्यूलाई अध्यक्षको सिट आसन गर्न लागि हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि साना किसान कृषि सहकारी लिमिटेड गौराकोट गुल्मीका अध्यक्ष श्रीमती विष्णुमाया थापाज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र गर्न चाहन्छु। विष्णुमाया थापाज्यू। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि कृषि शाखा प्रमुख आविष्कार खत्रीज्यूलाई पनि म विनम्र गर्न चाहन्छु। त्यसै गरी पशु शाखा प्रमुख उजेली देवी पोखरेलज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी पूर्व सञ्चालक सदस्य श्रीमान ठगराज ग्याउलीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गर्नुको लागि हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी पूर्व सञ्चालक समिति सदस्य शारदा चुदालीलाई पनि अतिथिको सिट आसन ग्रहण गर्नुको लागि हार्दिक विनम्र गर्न चाहन्छु। अतिथिहरूको आगमन सँगसँगै अतिथिको सिट आसन गर्ने कार्यक्रम निरन्तरता रहनेछ भन्दै म अब अर्को कार्यक्रम अगाडि बढ्न चाहन्छु। अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्य। स्वागत मन्तव्य प्रस्तुत गरिदिनुको लागि यसै सहकारी सञ्चालक समिति सदस्य लीला थापाज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु।
यस नवदुर्गा कृषि सहकारी संस्थाले गौडाकोट गुल्मीको आयोजना गरेको यस संस्थाको 13औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू, अतिथिगणहरू, विभिन्न कार्यालय तथा सङ्घ संस्थाबाट पाल्नुभएका कार्यालय प्रमुख तथा प्रतिनिधि, यस संस्थाका सञ्चालक समिति पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, संस्थाको मेरुदण्डको रूपमा रहनुभएका आदरणीय शेयर सदस्य महानुभावहरू, संस्थाको मेरुदण्डको रूपमा रहनुभएका आदरणीय शेयर सदस्य धनीहरू, महानुभावहरू, संस्थाको व्यवस्थापक लगायत अन्य कर्मचारी तथा शुभचिन्तक महानुभावहरूलाई म संस्थाको 13औं वार्षिक साधारण सभाको पुण्य अवसरमा यहाँहरूलाई सम्पूर्णलाई यस नवदुर्गा कृषि सहकारी संस्थाको तर्फदेखि गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 गौडाकोट गुल्मीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन, हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरू गहन सल्लाह र सुझावको महत्त्वपूर्ण भूमिका रहने हुनाले आजको साधारण सभाको अवधिभर सौहार्दपूर्ण वातावरणमा छलफल एवं समीक्षा कार्यक्रम धैर्यतापूर्वक सहभागी भइदिन विनम्र अनुरोध गर्दछु। अन्त्यमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई यो कार्यक्रम आफ्ना अत्यन्तै महत्त्वपूर्ण कामहरूलाई थाती राखी कार्यक्रम सफल पाल्नुहुने सबै पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद आफ्नो मन्तव्यको लागि। संस्थाको कार्यक्रम भनेको मौन धारणको कार्यक्रम रहेको हुँदा हामीले हाम्रो 12 वसन्त पार गरेर 13 वसन्तमा आउँदाखेरि हामीले दुईजना सदस्यलाई गुमाउन पुगेका छौँ। शेयर सदस्यहरू उर्मिला बस्नेत र कुमारी देवी प्रेमीलाई हामीले गुमाउन पुगेका छौँ। उहाँहरूको सरी उर्मिला सुवेदी र कुमारी देवी प्रेमी, उहाँहरूको आत्माको वैकुण्ठ वासको कामना गर्दै 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण सदस्य लगायत अन्य अतिथिहरू आफ्नो सिटमा उभिदिएर शिर निहुर्याएर 1 मिनट मौन धारण गर्नुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु।
धन्यवाद। अतिथिहरूलाई आफ्नो ठाउँमा उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण अतिथिगण लगायत सबैलाई। दीप प्रज्वलन गरी ब्यानर पढेर उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरी ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनुको लागि हार्दिक विनम्र गर्न चाहन्छु।
श्री नवदुर्गा कृषि सहकारी संस्थाले गुल्मी दरबार 3 स्था 2066 13औं साझा सभा मिति 2078 8 महिना 5 गते स्थान शिवालय मन्दिर विधिवत रूपमा उद्घाटन जानकारी गराउँछु। हस्।
धन्यवाद प्रमुख अतिथि खुमबहादुर कोलीज्यूलाई कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा। अबको हाम्रो कार्यक्रम भनेको अध्यक्षबाट प्रतिवेदन पेश गर्ने कार्यक्रम भएको हुँदा आफ्नो प्रतिवेदन पेश गरिदिनुको लागि यस संस्थाका अध्यक्ष श्रीमान प्रेमबहादुर घिमिरेज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु।
महानुभावहरूलाई र आज मिति 2078 साल असोजको 5 गते श्री नवदुर्गा कृषि सहकारी संस्था लिमिटेड 13औं वार्षिक सभामा उपस्थित हुनुभएका यस शिवालय मन्दिर प्रणाममा प्रमुख अतिथि, विशेष अतिथि र विभिन्न सङ्घ संस्थाबाट सहकारीबाट पाल्नुभएका आदरणीय प्रतिनिधिहरू र सम्पूर्ण यस नवदुर्गा कृषि सहकारी संस्थामा यस्तो कामको थाती राखी यस संस्थामा आबद्ध भएर हाम्रो यो सहकारीलाई माया गरेर आउनुभएका शेर साथी महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन चाहन्छु। गुल्मी जिल्लाको सदरमुकामदेखि 17 किलोमिटर पूर्वपट्टि गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 3 तमघास रिडी सडक पाल्पा पक्की मोटर बाटोको छेउमा श्री नवदुर्गा कृषि सहकारी संस्था लिएको रहेको छ। नेपाल सहकारी अभियानमा 22,000 सहकारीले 45 लाख भन्दा बढी दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनीहरूको सहकारी अभियान मार्फत द्वितीय तथा गैर सहकारी संस्था मार्फत सेवा प्रदान गर्ने समक्ष भएको छ। जसमध्ये यस नवदुर्गा कृषि सहकारी संस्थाले पनि गर्दा यस सरकारी संस्थालाई तीन खम्बे अर्थनीतिमा एउटा दरिलो खम्बा रूपमा लिएको छ। राष्ट्रको सर्वाङ्गीण विकास सहकारी संस्थाको महत्त्वपूर्ण भूमिका रहेको छ। द्वितीय परिचालन गर्ने, समूह सञ्चालन गर्ने र आर्थिक वृद्धि गर्ने, कृषिमा आधुनिकीकरण गर्ने सहकारी मुख्य भूमिका रहेको हुन्छ। यस नवदुर्गा कृषि सहकारी संस्था घर घरमा ताजा तरकारी भन्ने नारा लिएर सहकारीले सात सिद्धान्त मूल्य अवधारणा लिई आर्थिक सहयोग पुर्याउन समुदायको र सदस्यको उत्पादन सङ्कलन गर्ने उद्देश्यले नै विगत वर्षदेखि सङ्कलन केन्द्र सञ्चालन गरिआएको छ। यस सहकारी संस्था 12औं वसन्त पार गरी 13औं वसन्तमा पाइला टेकिरहेको छ। विगत वर्षदेखि नै बेमौसमी टमाटर उत्पादनको लागि फलाम टनेल 142 टनेल घर निर्माण गरिएको छ। गाउँ गाउँमा उत्पादन भएको तरकारी तथा फलफुल यसै नवदुर्गा कृषि सहकारी संस्था सङ्कलन केन्द्र स्थानीय बजार तमघास र बुटोल बजारमा पठाइएको छ। आयव्यय 2077 साल माघदेखि राहत कोष पेन्सन कोषको खडा गरिएको छ। 2 जना शेयर सदस्यलाई बाढी पहिरो बापत राहत वितरण गरिएको गत वर्षदेखि नै नेसनल लाइफ इन्सुरेन्स कम्पनीको सहकार्य गरी लघु बिमा सञ्चालन गरिएको छ। लघु बिमा गरेका सदस्य उर्मिला सुवेदी र बिमा कुमारी देवी प्रेमीको असामयिक निधन भएको हुनाले बिमा कम्पनीबाट रु 1,10,000 रकम चेक हस्तान्तरण वितरण गरिएको छ। यस सहकारी संस्थाको सञ्चालन समितिको निर्णय अनुसार 5% रकम संस्थामा राखी पारिवारिक सदस्यलाई वितरण गरिएको छ। यस सहकारीमा आबद्ध शेयर सदस्य मध्ये हालसम्म 231 जना शेयर सदस्यको लघु बिमा दर्ता हुन आएको छ। यस सहकारी संस्थाबाट सुन्तला, कागती, फलफुल, बिरुवा र बिरुवामा लगाउने निलोतुथो, चुना, सुन्तला छर्ने बेमौसमी तत्त्व वितरण गरिएको छ। राहत कोषको सङ्कलन गरेको सदस्यलाई सुत्केरी भएको रु 2000 शेयर सदस्यको है, यो 2000 शेयर सदस्य हुनुपर्ने र हात खुट्टा भाँचिएको 2000, पहिरो गएको क्षति भएको घर गोलालाई 1000 र घर आगजनी भई क्षति भएकोलाई 5000, सदस्यको मृत्यु भएमा 20,000 वितरण गरिएको छ। जसमा मृतक कोष वितरण उर्मिला सुवेदी र कुमारी देवी प्रेमीलाई वितरण गरिएको। त्यस्तै हातखुट्टा भाँचिएको फ्र्याक्चर छ। त्यस्तै बाढी पहिरो राहत शीर्षक कुँवरलाई वितरण गरिएको छ। रासायनिक मल खरिद गर्दा बिक्री गर्नको निमित्त गुल्मी दरबार गाउँपालिकाको कार्यालयबाट 3वटा कृषि सहकारी संस्था छनौट भएको थियो, जसमा यस श्री नवदुर्गा कृषि सहकारी संस्था लिमिटेडले पनि प्राथमिकता पाएको थियो। यस सहकारी संस्थाले रासायनिक मल खरिद गरी गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1, 2, 3 र 4 मा रासायनिक मल बिक्री वितरण गर्दै आइरहेको छ। यस आर्थिक वर्षमा यस्तो तस्तो गरिएन किसानलाई सदस्यलाई आवश्यकता पूर्ति गर्ने सफल भएको छौँ। यस संस्थाले सेर्ता तथा हिसाब किताब प्रचलित कानुन तथा प्रचलित बमोजिम राखेको छ। यस सहकारी ऐन 2074 सहकारी 2068 बमोजिम ब्याजलाई लेखाङ्कन गरी यस आर्थिक वर्षमा आउँदा रु 1,71,85,423 रुपियाँ लगानी गर्ने सफल भएको छ। लगानी गर्दा संस्थाले 1% रकम राख्ने गरेर सेयर सदस्यलाई विविध छ। संस्थाको नाफामूलक कार्य गर्दा भन्दा यी सदस्यको मागलाई मध्यनजर गरी सेवामूलक कार्य गर्दै आइरहेको छ। जानकारी गराउन चाहन्छु। यस सदस्य महानुभावहरूलाई हजुरको माया ममताले नै यस संस्था यहाँसम्म सफल भएको छ। सदस्यको मागको मध्यनजर विगतका वर्षमा युवा तथा साना व्यवसायी कोषबाट रु 35 लाख ऋण लिएको थियौँ र 38 जना व्यवसायी किसानलाई ऋण लगानी गरेको थियो। सो ऋण संस्थाले नियम अनुसार चुक्ता गर्ने सफल भएको छ। फेरि 1 करोड ऋण ल्याउने प्रक्रियामा यस संस्थाको शेयर सदस्यज्यूहरूलाई संस्थाको नियम अनुसार रही कार्य गर्ने होला। संस्थामा सदस्य वृद्धि 15% रहेको छ र कुल लगानीको असुली दर 95.17% रहेको छ। सदस्यज्यू सहकारी संस्थाको छानो चुने भएकोले यस वर्षको सो चुने छानोलाई मर्मत गर्नुपर्ने भएकोले आर्थिक समस्या रहेको छ र यस समस्यालाई समाधान गर्ने कुनै योजना बनाएर जानुपर्ने भएको छ र सहकारी संस्था मार्फत बिरवास मोटर गरमटारी साक्लाबन्दी कार्यक्रम सम्पन्न गरियो। त्यसै युवा कृषक शिव कुमार बलाललाई 5वटा टनल निर्माण गर्ने कार्यक्रमबाट कृषि ज्ञान केन्द्र यसै नवदुर्गा कृषि सहकारीको समन्वयमा रु 1 लाख रकम वितरण गरिएको छ। सहकारी संस्था एउटा कुटानी पिसानी मेसिन राखिएको पनि छ, जसमा सुपथ मूल्यमा कुटानी पिसानी गर्ने गरिएको छ। सेयर सदस्यहरूले पाउनु पर्ने सेयर बोनस रकम सदस्यको हात हातमा वितरण नगरी सदस्यको सेयर खातामा राखिएको छ। साथै यस सहकारी संस्थामा कृषकहरूको माग अनुसार खेतबारी जोत्ने हाते ट्र्याक्टर 50% अनुदानमा रकम वितरण गर्दै आएको छौँ। कृषकको माग अनुसार कृषि औजार, प्लास्टिक टनेल, स्प्रे हजारी थोपा सिँचाइ, कृषि जाली 50% अनुदानमा वितरण गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा पनि सदस्यको माग अनुसार कृषि सामग्री तथा औजार वितरण गर्ने योजना राखेका छौँ। अन्त्यमा गुल्मी दरबार गाउँपालिका वार्ड कार्यालय, कृषि शाखा, पशु शाखा लगायतका अन्य सहकारी तथा गैर सरकारी सङ्घ संस्था सम्पूर्ण सहयोग आशा अपेक्षा राख्दै अन्त्यमा यस मन्तव्यबाट बिदा हुन चाहन्छु। जय सहकारी नवदुर्गा।
अतिथिको आगमन सँगसँगै अतिथिको सिट आसन ग्रहण म निरन्तरता दिनेछु भनेर भर्खरै मैले देखेको छु। साना किसान कृषि सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष एवं श्री राजारौनखा माध्यमिक विद्यालयका भूतपूर्व प्रधानाध्यापक श्रीमान विनोद कुमार भूषालज्यू अतिथिको सिट आसन ग्रहण गर्नुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी पूर्व सञ्चालक समिति सदस्य रुमा बस्नेज्यूलाई पनि आफ्नो अतिथिको सिट आसन ग्रहण गर्नुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। कृपया अतिथिहरूलाई माला र टीका लगाएर स्वागत गरिदिनुको लागि म यस सहकारी उपाध्यक्ष लीला थापा र घरतीलाई म विनम्र गर्न चाहन्छु। म पुनः हाम्रो कार्यक्रमलाई निरन्तर दिन चाहन्छु। अबको हाम्रो कार्यक्रम भनेको छोटो मनोरञ्जनात्मक कार्यक्रम रहेको छ, जसमा यसै सहकारी संस्थाका सेयर सदस्य आदरणीय व्यक्तित्व भेषबहादुर घिमिरेले आफ्नो गीत प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। कृपया भेषबहादुर घिमिरेज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। भेषबहादुर घिमिरेज्यू
उपस्थित भएको छु। त्यस कलामा केही त्रुटिहरू हुन सक्छ, तपाईहरूले क्षमा दिनुहुनेछ भन्ने म पुरा विश्वास गरेको छु र मेरो कला यस प्रकार छ। हे साना किसान सबै नै माथि छ, सबले भन्छन् धेरै नै जाति छ, सबले भन्छन् धेरै नै जाति छ। तम साथ अर्को साल आउने छु। अहिले बिदा हुन्छु। हस्त नमस्कार।
को सम्मानको कार्यक्रम रहेको छ। हामीले पहिलो वार्षिक साधारण सभामा राहत र पेन्सन सङ्कलन गरेका थियौँ, जसमा 75 वर्षभन्दा माथिका व्यक्तिहरूलाई पेन्सन वितरण गर्ने भनेर कार्कीज्यू, कृपया धनकला कार्कीज्यू यहाँ उपस्थित हुनुहुन्छ भने आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। कृपया यस संस्थाका व्यवस्थापक राजा सुवेदीज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु।
म पुनः सम्मान कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। हाम्रो पेन्सन सदस्यलाई सम्मान गर्ने कार्यक्रम थियो, जुन चाहिँ हाम्रो पुरानो वार्षिक रूपमा 250 उठाएको थियो। त्यस उक्त सदस्यहरूलाई मात्रै पेन्सन वितरण गर्ने हाम्रो कार्यक्रम थियो। त्यसमा हाम्रो गुल्मी दरबार गाउँपालिका 3बाट आदरणीय व्यक्तित्व सेयर सदस्य गुल्मी दरबार गाउँपालिका बाट हुनुहुन्छ। कृपया ज्ञानबहादुर टन्डलाई अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु भने सम्मान पत्र वितरण गरिदिनुको लागि प्रमुख अतिथि लगायत सभाध्यक्षज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु। कार्यक्रम छ, त्यो चाहिँ हाम्रो पासबुक अथवा त्यो पेन्सन पट्टा तयार नभएको कारणले यहाँनिर सम्मान मात्र दिएका छौँ। कार्यालयमा पछि पेन्सन। त्यसै गरी उठाउनु भएको छ गुल्मी दरबार गाउँपालिका 3 निवासी लोकबहादुर थापाज्यू, कृपया अगाडि आई ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। श्रीमान लोकबहादुर थापाज्यू। त्यसै गरी उत्कृष्ट ऋणी कारोबारलाई पनि हाम्रो सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया उत्कृष्ट ऋणीमा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3बाट छनौटमा पर्नुभएको छ राधा रजालीज्यू, कृपया अगाडि आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु।
यता यता देखाउँ।
त्यसै गरी गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4बाट उत्कृष्ट ऋणी, जसले चाहिँ समयमै ब्याज किस्ता बुझाएर उत्कृष्ट ऋणीमा छनौट हुनुभएको छ गुल्मी दरबार गाउँपालिका 4 निवासी श्रीमती मिना चुदालीज्यू, कृपया अगाडि आई आफ्नो सम्मान ग्रहण गर्नुको लागि हार्दिक विनम्र गर्न चाहन्छु। मिना चुदालीज्यू। माथिका ज्येष्ठ नागरिक सम्मान पनि कार्यक्रम रहेको हुँदा 70 वर्षभन्दा माथिका ज्येष्ठ सदस्यहरू श्रीमती मणिकला सार्कीज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। मणिकला सार्कीज्यू।
साबीको वार्ड नम्बर 3
3 हर्कबहादुर सुवेदीज्यूलाई पनि आफ्नो ज्येष्ठ नागरिक सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु, जो पुर्खी निवासी हुनुहुन्छ हर्कबहादुर सुवेदीज्यू। गोमा नेपालीज्यूलाई उक्त सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी गुल्मी दरबार गाउँपालिका 3 उरिमडाँडा निवासी भूपबहादुर घिमिरेज्यूलाई पनि आफ्नो ज्येष्ठ नागरिक सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। भूपबहादुर घिमिरेज्यू। कार्यक्रम भनेको लेखा संयोजकबाट लेखा परीक्षण प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको हुँदा लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि यसै संस्थाका लेखा संयोजक श्रीमान लक्ष्मी कुमार भूषालज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु। Hello hello.
यस नवदुर्गा कृषि सहकारी संस्थाको 13 सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि दीर्घायुमा बस्नुभएका सम्पूर्ण अतिथिगणहरू, यस नवदुर्गा कृषि सहकारी संस्थाको परीक्षकले लेखामा गरेको रिपोर्ट प्रतिवेदनहरू यथार्थमा प्रस्तुत गर्न गइरहेको छु। त्यसभन्दा अगाडि यस सहकारीले यस वर्ष कार्यक्रमहरू कसरी सञ्चालन गरेको छ, के के कार्यक्रमहरू अगाडि आइरहेका छन् र त्यसलाई तपाईँहरूले कसरी फलो गर्न सक्नुहुन्छ र तपाईँहरूले त्यसलाई कसरी ग्रहण गर्न सक्नुहुन्छ भनेर मैले एउटा यथार्थ कुराहरू भन्ने छु। जुन कुराहरू हजुरहरूलाई अनि जस्तो जस्तो छ त्यस्तै यो लेखा प्रतिवेदनहरू पास गर्नुपर्ने हुन्छ। त्यसै भएको हुनाले यहाँ मैले लेखाको बारेमा मैले यथार्थ कुरा पढेर मैले सुनाउने अनुमति चाहन्छु। 13औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि, शेयर सदस्य ज्यूहरू र म लक्ष्मी कुमार भूषालको संस्थाको लेखा सुपरिवार रहेको हुनाले लेखा चेक जाँच गर्दा सञ्चालक समितिले बैठकको निर्णय र संस्थामा राखेको 4 खाता लेखा पारदर्शी देखिएको छ। यस सहकारी संस्थाले लघु अमृत बिमा सञ्चालन गरिआएको छ। उक्त लघु बिमा अमृत बिमा नेसनल लाइफ इन्सुरेन्स कम्पनीसँग सहकार्य गरी हालसम्म सहकारी सदस्य 972 जना मध्येमा 231 जना मात्रै सदस्य यसमा सहभागी हुनुभएको छ, जसमा कि अब अरू छुट्ने सदस्यहरूलाई पनि यसपटक अब यहाँ छुटेका सदस्यहरू कति हुनुहुन्छ, बिमा सदस्यहरूको बिमा दर्ता गरिएको छ भने अझै 741 जना शेयर सदस्यहरूको बिमा गर्न बाँकी रहेको छ। यस सहकारी संस्थाले कृषि सहकारी संस्था भएकोले हुँदा ऋण लगानी कृषि क्षेत्रमा लगानी गर्दै आइरहेको छ र यस आर्थिक वर्षमा यस सहकारीले कृषि विकास ब्याङ्कसँग सहकार्य गरी व्यावसायिक कृषकहरूलाई क्युआर कोड सहितको किसान कार्ड, किसान क्रेडिट कार्ड सहितको यही माघ 10 गते, यही मङ्सिरको 10 गते वितरण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा सहभागी सदस्यहरूले बाली बिमा र पशु बिमा, कृषि बिमा ब्याङ्कको तर्फबाट 80% र कृषकको तर्फबाट 20% गरी बिमा गरिनेछ। किसान कार्ड कार्यक्रममा सहभागी सदस्यहरूलाई सुलभ ब्याज दरमा कृषि विकास ब्याङ्कबाट ऋण प्रदान गरिनेछ। गत वर्षको साधारण सभादेखि लागू गरिएको मृतक राहत कोष, पेन्सन कोष हालसम्म 444 जना सदस्यहरूलाई समावेश भएको हुँदा अझै 523 जना सदस्यहरू समावेश हुन सक्नुभएको छैन। अहिले शेयर सदस्यज्यूहरू अब हामीले के भन्न खोजेको भन्नुहुन्छ भने तपाईँलाई यो अहिले मैले भर्खर यथार्थ कुरा बताएँ। बिमा गर्दाखेरि अब बाली बिमा, मकैको बिमा, फलफुलको बिमा, तरकारीको बिमा जसले व्यवसाय गर्नुभएको छ, जो क्षति गर्न पर्दैन, क्षति भयो भने यस सञ्चालक समितिबाटै बिमाको पैसा भुक्तानी हुने व्यवस्था मिलाइएको छ। जुन बिमा तपाईँले यदि तपाईँको बिमा गरेको पैसा भुक्तानी भएन, तपाईँको क्षति कुनै पनि भएन भने तपाईँले राखेको पैसा र नेपाल सरकारले राखेको पैसा तपाईँको क्युआर कोड खातामा पठाउने व्यवस्था पनि यस संस्था यो कृषि विकास ब्याङ्कले गर्दैछ। अनि तपाईँहरूलाई अब नगदमा कारोबार गर्न, उधारमा कारोबार गर्न पर्दैन। जुन क्युआर कोडबाट तपाईँले एप चलाउने किसानले ब्याङ्कबाटै मोबाइलबाटै पैसा लेनदेन गर्न सक्नुहुन्छ भने मोबाइलमा एप चलाउन नसक्ने किसानले किसान कार्डबाट कार्ड लगेर संस्थामा गइसकेपछि तपाईँहरूको पैसा पनि निकाल्न सक्नुहुन्छ, पैसा राख्न पनि सक्नुहुन्छ। दुईटै कुरा हुनसक्छ। तपाईँले लिएको कृषि विकास ब्याङ्कबाट लिएको ऋणको ब्याज पनि त्यहीँबाट भुक्तानी हुन्छ, किस्ता पनि त्यहीँबाट तिर्न मिल्छ र सुलभ दरमा ब्याज उपलब्ध हुनेछ। र हामीले विगत वर्षदेखि के गरिएको छ भन्नुहुन्छ भने बिमा गर्नको लागि सदस्यहरूलाई जस्तो अहिले मृतक राहत कोष पेन्सन भनेर जुन आयो नि, म किन 70-75 वर्षको भइसकेको थिएँ, किन पाइनँ भन्ने कुरा आएको होला। तपाईँहरू यसमा इन्भल्भ हुनु भएन र यस वर्ष तपाईँहरूले यो कार्यक्रममा सम्पूर्ण सदस्यलाई इन्भल्भ गराउने योजनामा सहकारी रहनेछ। र मैले अब यथार्थ यो सहकारीमा गरेका गतिविधि र यसले के के कार्यक्रमहरू गर्यो, हाम्रो पैसा कहाँ गयो होला, कसरी राखिदियो होलान्, बाउ चिया पानी खाएर सक्दिए कि अनि अरू केही गरे होलान् कि भनेर तपाईँहरूले जुन सोच्नु भएको होला, त्यो चाहिँ यहाँ यो अनुगमन सहकारी विभागबाट हामी लेखाबाट सञ्चालक समितिबाट कर्मचारीले अहिलेसम्म त्यस्तो कुनै पनि काम भएको छैन। ब्याङ्कमा तपाईँले दिएको पैसा साँझ 4 बजे ब्याङ्कमा जम्मा हुन्छ र लगानी पनि तपाईँहरूले अझै हौसलाको साथ गर्नुभयो भने र मैले यस नवदुर्गा कृषि सहकारी संस्थाको लेखा प्रतिवेदन प्रस्तुत गर्न गौडाकोट र वीरवास गाविस 3 र 4 कुल सदस्य सङ्ख्या 972 र महिला 730 जना र पुरुष 242 जना मात्रै। कर्मचारी सङ्ख्या 3, कुल चुक्ता सेयर पुँजी 10,68,640 रुपियाँ। कुल बचत सङ्कलन गत वर्ष आर्थिक वर्षमा 32,05,934 रुपियाँ, 40,144। यस आर्थिक वर्षमा फिर्ता गरिएको 2,70,917 रुपियाँ। फिर्ता गर्न बाँकी 1,21,74,161 रुपियाँ। कुल ऋण लगानीमा आर्थिक वर्षमा लगानीमा रहेको रु 1,31,97,208 रुपियाँ। चालु आर्थिक वर्षको लगानी 73,64,500। चालु आर्थिक वर्षको असुली 57,60,400। आर्थिक वर्षमा लगानी रहेको रु 1,49,28,302 रुपियाँ। ऋण लगानीमा प्रमुख क्षेत्र लगानीमा कृषि क्षेत्रमा लगानी मुख्य लगानी कृषि क्षेत्रमा रहेको र 12% ऋण लगानी गरिएको देखिएको छ। लिने दिने ब्याज दरमा औसत फरक 4.5%। बचत तथा ऋण नीति निर्देशन भएको नभएको लेखा समिति बचत र ऋण नीति निर्देशन भए नभएको भनेमा लेखा समितिको प्रभावकारी भए नभएको लेखा समितिको बैठक समय समयमा बस्ने गरिएको प्रभावकारी देखिएको छ। प्रभावकारी भए मापदण्ड बमोजिम काम गरेको छ छैन भन्नेमा सञ्चालक समिति, लेखा समिति, प्रमुख व्यवस्थापकहरूले नातागोता भए भित्रका व्यक्तिहरू भए नभएको संस्थाबाट उपलब्ध गराइएको जानकारी बमोजिम सञ्चालक लेखा समिति तथा प्रमुख व्यवस्थापक नाता गोता भित्रका व्यक्तिहरू नभएको देखिएको छ। ऋण लगानीको निर्देशक शुल्क लिने गरेको पाइयो। कर्जा रकम 1 रुदेखि रु 1देखि 50,000सम्म 50 रुपियाँ, 50,000देखि 1 लाखसम्म 100 रुपियाँ र 1 लाखदेखि माथि 5 लाखसम्म जम्मा सम्म 120 रुपियाँ 20 रुपियाँ र 1 लाख 1देखि 5 लाखसम्म 120 रुपियाँको दरले देखि र 5 लाखदेखि माथि 1 रुपियाँ 125 रुपियाँका दरले लिने गरिएको पाइयो। सञ्चालक लेखा समिति र प्रमुख व्यवस्थापक लिएको पारिश्रमिक भत्ता अन्य सुविधाहरू खुलाउने हालको सञ्चालक लेखा समितिको बैठक भत्ता नलिएको देखिएको छ, तर खाजा खर्च गर्ने गरिएको छ। व्यवस्थापक राधा सुवेदी 1,44,000, व्यवस्थापक नवीन कुमार राजा 1,44,000, सहकर्मचारी सुमन खड्का 1,08,000। यस कार्यक्षेत्र बाहिरका व्यक्तिहरू तथा निकायहरूसँग बचत तथा ऋणको कारोबार गरे नगरेको, कार्यक्षेत्र बाहिर व्यक्तिसँग कारोबार गरे नगरेको भए कार्यक्षेत्र बाहिरका व्यक्तिहरू सङ्ख्या 0, कसैले पनि गरेको देखिएन। नियमअनुसार सेयर सदस्यको पुँजीको 1% भन्दा बढी हुने गरी कुनै पनि शीर्षकबाट सेयर धनीहरूलाई रकम बाँडेको नबाँडेको भए कुनै शीर्षकमा कति खर्च गरिएको छ 76-77 सेयर सदस्यलाई निम्नानुसार शीर्षकबाट सुविधा उपलब्ध गराइएको पाइयो। यस्तो खर्च उपलब्ध गराउने सहकारी ऐन नियममा परिधिभित्र रहेर गर्नु पर्दछ। प्राकृतिक व्यक्ति बाहेक अन्य निकायहरूमा ऋण र सेयर लगानी गरेको भए देहाय बमोजिमका वितरण खुलाउने ऋण लगानी गरेको नगरेको बमोजिम सेयर सदस्य बचत तथा ऋण लगानी गरेको। जिल्ला सहकारी सङ्घमा जम्मा सेयर लिएको 6,000 रुपियाँ। ऋण सेयर सदस्य बापत लगानी गरिएको निकायमा सञ्चालक समितिको सञ्चालकको अवस्था नरहेको, संस्थाले ऋण लिएको विवरण, स्वरोजगार कोषबाट लिएको ऋण अहिले नभएको, अन्य कारोबार रेमिटेन्स कारोबार सुविधा उपलब्ध नगराएको छैन। सञ्चालक अथवा वित्तीय व्यवस्थापक निकायहरूको सञ्चालन पदमा सञ्चालक पदमा रहेका भए उक्त व्यक्तिको नियम नाम पदमा संस्थाबाट प्रदान गरिएको जानकारी अनुसार रहेको। सञ्चालक लेखा समिति सदस्य उपस्थित सदस्यहरूको अन्य समा गराइएको जानकारी बमोजिम नरहेको, सञ्चालकमा रहेको नरहेको, लेखा समितिमा रहेको नरहेको, उपसमितिमा रहेको नरहेका र कर्मचारी रहेको नरहेको। सञ्चालकहरू वित्तीय निकायमा सहकारी निकाय र अन्य निकायहरूको कर्मचारीमा रहे नरहेको विभागीय स्वीकृति लिएर नलिएको संस्थाबाट उपलब्ध गराइएको जानकारी बमोजिम कुनै पनि निकायबाट कर्मचारीको रूपमा कार्यरत नरहेको। ढुकुटीमा रहेको मासिक औसतको नगद र ब्याङ्क मौजात साउन महिनामा 1,60,503 रुपियाँ अनि भदौमा 1,39,537 रुपियाँ, असोजमा 2,56,246 रुपियाँ, कार्तिकमा 5,90,561 रुपियाँ, मङ्सिरमा 6,46,961 रुपियाँ, माघ महिनामा 4,00,138 रुपियाँ, फागुनमा 1,40,772 रुपियाँ, चैतमा वैशाखमा 2,65,665 रुपियाँ, जेठमा 1,80,718 रुपियाँ, असारमा 1,14,617 रुपियाँ। बिमाको रकमहरू म्याद अवधि बिमा नभएको ढुकुटीमा नरहेको नगद नरहेको र नगद ब्याङ्कमा लिए जम्मा बिमा गर्ने गरिएको पाइएको छ। बिमा गर्नलाई समग्र यस संस्थाको सहकारी विभागले जारी गरेका सहकारी सङ्घ संस्था दर्ता सञ्चालक लेखा समिति लेखा परीक्षण अनुगमन तथा निगम नियम सम्बन्धी तोकिए बमोजिमका त्रुटि भएको नगरेको गरेको बुँदागत रूपमा उल्लेख गर्ने। बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने प्रत्येक संस्थाको कुल निक्षेप रकमको कम्तीमा 15% रकम तरलता रहनु पर्नेछ। तर भने व्यवस्था भएको त उक्त सीमाको मापदण्ड अन्तर्गत रही कारोबार गरी आएको देखिन्छ। बचत तथा ऋण कारोबार गर्ने प्रत्येक सङ्घ संस्था ब्याङ्क आफ्नो कार्यालयमा रहने माग स्थल नगद र आफ्नो कारोबार काउन्टरको बिमा गर्नु पर्नेछ भन्ने व्यवस्था भएको र बमोजिम गरेको देखिँदैन। लेखा व्यवस्था सम्बन्धी फर्म साझेदारीमा आफू स्वतन्त्र रहेको र लेखा परीक्षण सिलसिलामा अपनाउनु पर्ने लेखा परीक्षण त्रुटि लेखा सब प्रकृति रहेको छनौटमा उल्लेख नमुना छनौट प्रक्रियामा नमुना आकारका आदि बारेमा नवदुर्गा कृषि सहकारी संस्था गुल्मी दरबार गाउँपालिका गौडाकोट 3 गुल्मीमा सञ्चालक लेखा समिति व्यवस्थाका निकट नाताकोता नरहेको लेखा परीक्षाको ऋणको जोखिम कर्जा कोष व्यवस्था गरेको छ। लेखा परीक्षणको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिता सम्बन्धमा ऋण सम्बन्ध व्यवस्थापक खर्च तथा स्थिति सम्पत्ति उद्धार नियन्त्रणको पर्याप्तमा आदिका सम्बन्धमा आफ्नो राय कर्मचारीबाट भएका आर्थिक कारोबारबाट ऋणपूर्वकका नगरेको नियन्त्रण गर्ने चौमासिक रूपमा लेखा समिति गर्ने गरेको र मासिक रूपमा सञ्चालक समिति समक्ष प्रतिवेदन पेश गर्ने गरेको छ। बचत धितो राखी ऋण लगानी गर्ने अधिकार व्यवस्थापकहरूलाई दिएको र अन्य ऋण हकमा ऋण उपसमितिको सिफारिसमा सञ्चालक समितिको स्वीकृति अनुसार ऋण लगानी गर्ने गरेको छ। स्थिर सम्पत्तिको दैनिक रेखदेखको जिम्मेवारी संस्थाको व्यवस्थापक रहेको छ। उक्त अनुसार जिम्मेवारी कुशलतापूर्वक वहन गरेको देखिन्छ। संस्थाका अध्यक्ष पदाधिकारीको व्यवस्थापक नाममा रहेको ऋणको स्थिति निम्न अनुसार रहेको छ। बालकुमारी घरती, सीता नेपाली, तुलसीला प्रसाद चुडाली, मोहन खत्री मात्रै रहेको देखिएको छ। अब अहिले र हामीले संस्थाले भए गरेका कामहरू हेर्दै जाँदाखेरि त्यस्तो कहीँ ऊ पनि भेटाएको छैन। र मैले यथार्थमा यो सञ्चालक समितिले र उसले कर्मचारीले या हाम्रा सदस्यहरूले लिएको ऋणमा कहीँ कहीँ अलिकता ऊ मात्रै देखिएको छ, के बकौदा देखिरहेछ, बाँकी देखिरहेछ, ऋण असुलीमा कम भइरहेको छ। त्यसलाई चाहिँ हजुरहरूले ध्यानपूर्वक हेरिदिनु हुन अनुरोध गरेँ। र फेरि हामीले यो सहकारी मार्फत मैले अब यो लेखाभन्दा यतिकन पर गएर मैले यति सहकारीका सदस्यहरूलाई जानकारी गराउन चाहेँ। हाम्रा सदस्यहरूलाई योभन्दा पहिला किसान परियोजना भन्ने एउटा प्रोजेक्ट हामीसँग आएको थियो, जुनले हामीलाई सहकारी समूहहरू दर्ता गर्नुपर्छ, समूह दर्ता गरे तपाईँलाई केही सुविधा हुन्छ भनेर हजुरहरूलाई जानकारी गराएर समूहहरू दर्ता गर्नुभयो, फर्म दर्ता गर्नुभयो र अहिले सरकारलाई राजस्व चाहिँ तिर्ने क्रम जारी रह्यो र सुविधाहरू पाउनु भएन। अब समूह पनि एक्टिभ भए नभएको सहकारीमा पनि जानकारी भएन र आफ्नो बाटो हिँडेर त्यो गन्तव्यमा पुगिँदो रहेनछ। र यसपटक पनि अहिले बाख्रामा लगानी गर्न भनेर मेगा प्रोजेक्ट आइरहेको छ। बाख्रा व्यवसाय गर्ने हाम्रा सदस्यहरूलाई अब हामी जस्तो फार्म दर्ता गरेर बस्नु भएको छ, आउला र मैले पाम्ला भनेर होइन कि फार्म सञ्चालन गर्न चाहनुहुने र फार्ममा व्यवस्थित गर्न चाहनुहुने किसानहरूलाई माग राख्न पर्यो र त्यो मागलाई सरकारले त्यो माध्यमबाट जुन जुन ठाउँमा प्रोजेक्ट चालु भएको छन् त्यो ठाउँमा पुर्याउनलाई पहल गर्ने। तपाईँको मागै छैन भने कसरी पहल गर्ने? त्यसरी बाख्राको लागि र दुग्धजन्य पदार्थको लागि भनेर दुधमा अहिले 86 लाख करिबन यहाँ सम्झौता भएर कार्यक्रम सुरु भइसकेको छ। बाख्रामा गर्न चाहनुहुन्छ भने अब तपाईँले दर्ता गरेका फर्म, तपाईँले गरेका क्रियाकलापहरू हाम्रोमा यति छ, म यो यो काम गर्न चाहन्छु भनेर भन्नुभयो भने त्यो पनि अहिले उपलब्ध हुने व्यवस्था भएको छ। त्यसैले चाहिँ यो पनि गर्नुहुनेछ भन्ने आशाका साथ मैले धेरै कुरा नभनिकन लेखाको बारेमा नाफा नोक्सान अब यी कुराहरू अब धेरै पढेर पनि खासै अर्थ देख्दिनँ र जुन सदस्यलाई बार बार बताएर पनि त्यसको देखिएन। अनि त्यसै भएको हुनाले मैले यो लेखाले हाम्रो अहिलेसम्म गरेको गतिविधिमा सन्तोषजनक पाइएको छ र अब आउनेमा अझै सक्रियता साथ तपाईँहरू पनि लाग्नुहुनेछ र यो व्यवस्थित बन्नेछ भन्ने आशाका साथ म मेरो लेखाको प्रतिवेदन यहीँ टुङ्गाउँछु। हस्त जय सहकारी।
धन्यवाद लेखा संयोजक श्रीमान लक्ष्मी कुमार भूषालज्यूलाई आफ्नो लेखा प्रस्तुत गरिदिनु भएकोमा। अबको हाम्रो कार्यक्रम भनेको मन्तव्यको कार्यक्रम रहेको हुँदा आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि अतिथि श्री मिरमिरे बचत तथा ऋण सहकारी संस्था अध्यक्ष श्रीमान नगेन्द्र किरण ठकुरजीलाई म हार्दिक विनम्र गर्न चाहन्छु।
श्री नवदुर्गा कृषि सहकारी संस्था लिमिटेड गुल्मी दरबार 3 को 13औं साधारण सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि दीर्घमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस संस्थाका कार्यकारिणी सम्पूर्ण पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू र यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरू, जुन यस नवदुर्गा कृषि सहकारी संस्थाले गरेको कामको विवरणको बारेमा पहिले अध्यक्षबाट वाचन भइसकेको छ। यसले राम्रो राम्रो काम गरिरहेको छ। यसले ट्र्याक्टरमा अनुदान 50% लगायत वृद्ध ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप पेन्सन लगायत जुन इन्सुरेन्स कम्पनीसित जीवन बिमा गरेर मृतकहरूलाई जुन राहत प्रदान गर्यो, त्यसको निम्ति म यस सहकारीका कार्यकारिणी समितिका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। यो थलानी राम्रो छ। हाम्रो थोरै रकम जम्मा गरेर पनि जीवन बिमाको व्यवस्था गरिदिएर जुन यसले राम्रो पहल गरेको छ, गरिब जनताको पक्षमा यसले आवाज बुलन्द गरेको छ। यसले यस्तै प्रगतिहरू राम्रो गर्दै जाओस्। यसको यो सहकारीको सफलताको कामना गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
धेरै।
धेरै धन्यवाद आफ्नो मन्तव्यको लागि आदरणीय व्यक्तित्व नगेन्द्र किरण ठकुरज्यूलाई। पाउँदा आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि नेसनल लाइफ इन्सुरेन्स कम्पनीका इन्चार्ज श्रीमान हरि भण्डारीज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु।
यस नवदुर्गा सहकारी संस्था लिमिटेड 13औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथि महोदय, मञ्चमा आसीन हुनुभएका विराजमान हुनुभएका विशिष्ट अतिथि महोदय, अन्य अतिथिहरू, उपस्थित महानुभावहरूमा म नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म यहाँहरूको समयलाई चाहिँ लिन चाहन्न। म चाहिँ यहाँहरूको संस्थाभन्दा छुट्टै एउटा व्यक्ति हो र म यहाँहरूसँग के त भन्दा हामीले विगत दुई वर्ष अगाडि हाम्रो लक्ष्मी भूषाल सरसँगबाट एउटा यहाँहरूसँगबाट सानो सम्झौता गरी इन्सुरेन्स गर्ने र यहाँहरूको पक्षमा सानो रकम जम्मा गरेर इन्सुरेन्स गर्ने र त्यही इन्सुरेन्स कथम कथाचित सेयर सदस्यहरू तलमाथि परेको अवस्थामा त्यसको बिमाङ्क रकम यदि दुर्घटनाले तलमाथि परेको अवस्थामा बिमाङ्कको 50% रकम दिने एउटा योजना अनुसार चाहिँ मलाई यहाँ आयोजकको तर्फबाट निमन्त्रणा गर्नुभएकोमा नवदुर्गा सहकारी संस्था लिमिटेडलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म नेसनल लाइफ इन्सुरेन्सको परिचय दिँदै मैले आफ्ना कुराहरू चाहिँ राख्ने अनुमति चाहन्छु। National life insurance company limited भनेको 2044 सालमा स्थापना भई देश र जनताको पक्षमा बिमा गराउँदै सहयोग गर्दै हामी चाहिँ आइरहेका छौँ र यो नेसनल लाइफ इन्सुरेन्सले लघु अमृत बिमा योजना सञ्चालन गरी यो कस्तो हुन्छ त भन्दा यो व्यक्तिगत लाइफ इन्सुरेन्स एउटा छुट्टा पाटो हुन्छ अनि चाहिँ यो लघु अमृत भनेको एउटा संस्थागत हुन्छ, संस्थामा मात्रै लिएर गएर गर्न पाइने हुन्छ। र जस्तो 540 रुपियाँमा यहाँहरूको चाहिँ 1 लाख बराबरको इन्सुरेन्स हुन्छ, त्यसमा सुविधाहरू छुट्टै खालका हुन्छ। कस्तो कस्तो छ त भन्नुहुन्छ भन्दा 1 लाखमा 540 रुपियाँ यहाँले तिर्नुहुन्छ, दिनको यहाँले चाहिँ जम्मा गर्ने रकम भनेको 1 रुपियाँ 48 47 पैसा पर्छ समथिङ है। दिनमा जम्मा 1 रुपियाँ 47 पैसाले चाहिँ यहाँको के हुन्छ त दिनमा जम्मा गर्नुभयो भने 1 लाखको इन्सुरेन्स हुन्छ। यदि कथम कथाचित सेयर सदस्यहरू तलमाथि परेको अवस्थामा चाहिँ बिमाले के गर्छ त भन्दा 1,10,000 क्रिया खर्च बापत भनेर 10,000 एक्स्ट्रा छुट्टा दिन्छ। बिमाङ्कको चाहिँ के गर्छ त भन्दा 1 लाख छुट्टा दिन्छ। यो रकम हामीले चाहिँ यहाँ हाम्रो चाहिँ हाम्रो लेखा उसबाट आएअनुसार 900 कतिजना भन्नुभयो अरे 972जना सेयर सदस्यहरूमा मध्येबाट 231 जनाको इन्सुरेन्स भएको र बाँकी 771 जनाको बाँकी रहेको भन्नेमा मैले यहाँहरूलाई के गर्छु त भन्दा इन्सुरेन्स गर्नुहोस् र गराउनलाई चाहिँ यहाँहरू पनि अहोरात्र खटिरहनु भएको छ, हामी चाहिँ आइरहेका छौँ। अनि प्रथम कथाचित तलमाथि परेको अवस्थामा एक त सहकारीलाई पनि के हुन्छ त भन्दा तपाईँको चाहिँ सहकारीलाई पनि के हुन्छ त भन्दा यदि ऋणीले ऋण लिएर गएको छ, यदि अब सहकारीमा त कस्तो त भन्दा सानोभन्दा सानो व्यक्तिहरूको हातेमालो गरेर चाहिँ सहकारी जम्ने हो, यो पवित्र संस्था हो। यस संस्थामा चाहिँ थोरै थोरै रकम जम्मा गर्दै एउटा आफ्नो आय स्तर वृद्धिको लागि चाहिँ जसरी आउनुभएको छ त्यसको चाहिँ त्यही क्रममा चाहिँ आफ्ना सेयरहरू गुमाउन पुग्यो भने सेयरहरूलाई के दिने त भन्दा नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडसँग यहाँहरू चाहिँ आबद्ध भइसके पछाडि संस्थाकै नाममा हामीले चाहिँ चेक जारी गर्छौँ र यहाँहरूको परिवारलाई उहाँहरूले चाहिँ राहत चाहिँ दिनुहुन्छ र हामीले राहत प्रदान गर्ने गर्छौँ। र यो कस्तो छ त भन्दा यदि दुर्घटनाको कारणबाट तलमाथि परेको अवस्थामा 540 रुपियाँ जम्मा गरिसकेपछि बिमाङ्कको 150मा भनेको हामीले कति त भन्दा 1 लाख दुर्घटनाले तलमाथि परे 1,60,000, त्यसमा चाहिँ 50% दुर्घटना रकम भनेको बिमाङ्कको 50% भनेको 50,000 दुर्घटना बापतको थप रकम, बिमाङ्क रकम भनेको 1,50,000 प्लस क्रिया खर्च 10,000 गरेर 1,60,000 बराबरको 540 रुपियाँमा यहाँहरूको इन्सुरेन्स हुन्छ। मैले भने दैनिक हिसाबले इन्सुरेन्स गर्ने भने 1 रुपियाँ 48 पैसा मात्रै पर्छ दिनको, यहाँहरूलाई जम्मा 1 रुपियाँ 48 पैसा पर्छ। 1 रुपियाँ 48 पैसामा चाहिँ यहाँहरूको चाहिँ रिस्क कभर भइरहेको छ है। 1 रुपियाँ 48 पैसामा यहाँहरूको चाहिँ 1,60,000 सम्मको चाहिँ रिस्क कभर भइरहेको छ। जो कि यो फेरि यो इन्सुरेन्स कम्पनी भनेको कस्तो हो त भन्दा इन्सुरेन्स कम्पनी भनेका कस्ता हुन् त भन्दा जो विश्वमा चाहिँ स्थापित छन् र चाहिँ थोरैमा धेरै क्षतिपूर्ति गर्ने एउटा के हो त भन्दाखेरि इन्सुरेन्स कम्पनी हो, जसले चाहिँ यो बेलायतदेखि उत्पादन भएको चिज हो।
है, विश्वभर नै छ इन्सुरेन्स चाहिँ। यसरी चाहिँ यहाँहरूले अर्को कुरा के हुन्छ त भन्दा यदि कथम कथाचित चाहिँ इन्सुरेन्स गरेको व्यक्ति पूर्ण रूपमा अङ्गभङ्ग भयो भने, भनेको दुवै हात नचल्ने अवस्था भयो, दुवै खुट्टा नचल्ने अवस्था भयो दुर्घटनाबाट अथवा बिरामीको कारणबाट भने बिमाकै रकम बराबर रकम फिर्ता दिन्छ। फेरि अर्को कुरा यदि चाहिँ उसको चाहिँ अर्ध चाहिँ नपरो के भन्छ त्यसलाई अर्ध अपाङ्ग अथवा चाहिँ नपरो पूर्ण रूपमा चाहिँ क्षति नभएर चाहिँ एउटा हात गुम्नु अथवा चाहिँ नपरो एउटा खुट्टा गुम्नु भनेको जस्तो भाँचिएर मात्रै चाहिँ दिँदैन कम्पनीले। भाँचियो औषधि उपचार गर्यो, औषधि उपचार गर्नलाई चाहिँ दिँदैन। तर के त भन्दा यदि क्षति नै भएको हो, जस्तो खुट्टा नै काटेर फाल्नुपर्ने अवस्था आएको हो एउटा भने त्यसको फेरि बिमाङ्गको 50% रकम चाहिँ फिर्ता दिन्छ कम्पनीले है। यसरी चाहिँ यहाँहरूको के छ त भन्दा यो धेरै जस्तो वित्तीय संस्थाहरू त्यसपछि गएर चाहिँ हाम्रो यो साना खालका बैङ्कहरूसँग चाहिँ सम्झौता गरी यसरी चाहिँ के गरिरहेको छ त भन्दा नेसनल लाइफले चाहिँ देशव्यापी रूपमा चाहिँ लघु अमृत बिमा योजना गरी अब फेरि अझै परिमार्जित गरेर यहाँभन्दा सस्तो पनि निकालेको छ कम्पनीले। त्यसको बारेमा चाहिँ पछि छलफल गरौँला। यहाँहरूको चाहिँ के छ त भन्दा नयाँ ढङ्गबाट गर्न मन लाग्यो भने पनि अर्को 482 रुपियाँमा पनि गर्न पाइने। अगाडिको जे थियो त्यो 540 रुपियाँको छ, त्यसै अनुसार चाहिँ गर्नु गराउनु हुन म चाहिँ यहाँ सम्पूर्णमा आह्वान पनि गर्दछु। र यही हो भन्दै मेरा चाहिँ यो इन्सुरेन्सको तर्फबाट यहाँहरू जसरी हुन्छ हाम्रो चाहिँ पनि चाहिँ यसलाई म्यानेज गर्नु पर्यो र यहाँहरूले पनि यसको बारेमा बुझ्न खोज्नुभयो भने म जतिखेर पनि यहाँहरूको कार्यालयमा आएर उपस्थित भएर चाहिँ यिनीहरू बुझाउने प्रयास पनि गर्नेछु। यहाँहरूलाई चाहिँ घर दैलो कार्यक्रम गरौँ है त भन्नुहुन्छ भने पनि म यहाँहरूको साथमा घर दैलो कार्यक्रम गर्न पनि तयार छु है त। घर दैलोमै गएर पनि यहाँको चाहिँ इन्सुरेन्सको बारेमा बुझ्नु भएन भने बुझाउने प्रयत्न गर्छु। अब यो सम्पूर्णमा यसरी माइकिङको छ, उसले गर्दा खासै चाहिँ इतर बितर हुन्छ, बुझिन्न पनि। इन्सुरेन्सको कुरा लेखेर बताएर सबै कुराहरू चाहिँ गर्दा हुन्छ, भाषणको सवालमा सबै कुराहरू चाहिँ बुझिन्न भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दै यो मलाई चाहिँ यहाँ आमन्त्रण गरी मेरा दुई शब्द राख्न दिनुभएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्दै म यही मञ्चबाट बिदा हुन्छु। जय नेसनल लाइफ, जय चाहिँ सहकारी।
धेरै धेरै धन्यवाद। आफ्नो मन्तव्य सँगसँगै नेसनल लाइफ इन्सुरेन्सबाट हुने बिमाको बारेमा जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व हरि भण्डारीज्यूलाई। म यहाँनिर के उद्घोष गर्न चाहन्छु भने जसले पनि बिमा गर्नुभएको छ उहाँहरूले बिमा गरिसक्नु भएको छ। यदि अन्य सदस्यहरू बिमा गर्न छुट्नु भएको छ भने कृपया संस्थामा आई आफ्नो जीवनको जोखिम आफै लिनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु। जसमा 540बाट हाम्रो 1 लाखको बिमा सुरु हुन्छ। सदस्यको इच्छा अनुसार बिमा चाहिँ हाम्रो 20 लाखसम्म हुने गर्दछ। जसले हामीले चाहिँ अहिले चाहिँ जसले ऋण खानुभएको छ उहाँहरूलाई अनिवार्य गराएका छौँ र हामीले अबको यो आर्थिक मसान्तभित्र सम्पूर्ण सदस्यहरूलाई यस बिमा कम्पनीमा सम्पूर्ण सदस्यलाई दर्ता गराउने लक्ष्य गरेका छौँ। त्यसमा सम्पूर्ण सदस्यहरूलाई हामीलाई साथ दिनुहुनेछ भन्ने आशा छु। त्यसैगरी जो राहत रकम पनि सङ्कलन गर्नुभएको छैन, सम्पूर्ण सदस्यहरूले राहत रकम सङ्कलन गर्नुहोला। हामीले राहत रकम सङ्कलन गरे बापत मृतक सदस्यलाई 20,000, त्यसै गरी हातखुट्टा भाँचिएमा गएर क्षति भएमा 1,000 दिने र पेन्सन महिनाको 100 रुपियाँका दरले दिने भन्ने निर्णय गरेका छौँ। त्यसमा सम्पूर्ण सदस्यहरूले आफ्नो जोखिम उठाउनको लागि म हार्दिक विनम्र गर्न चाहन्छु भने तपाईँहरूले बिमा गर्ने इच्छा छ भने संस्थामा आफ्नो नागरिकताको प्रमाणपत्रको फोटोकपी एक प्रति, त्यसै गरी एउटा पासपोर्ट साइजको हालसालै खिचिएको फोटो लिएर संस्थामा आई आफ्नो जीवनको क्षतिको जोखिम लिनुहुनेछ भन्ने आशा राख्दै म पुनः मन्तव्यको क्रमलाई निरन्तरता दिन चाहन्छु। आफ्नो अबको मन्तव्य दिनुहुनको लागि यस सभाका प्रमुख अतिथि आदरणीय व्यक्तित्व खुमबहादुर पल्लुज्यूलाई म हार्दिक विनम्र गर्न चाहन्छु।
नवदुर्गा सहकारी संस्था लिमिटेड, गुल्मी दरबार 3 गोडाकोटका 13औं साधारण सभाका सभाध्यक्ष महोदय, आजका विशेष अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित यो हाम्रो नवदुर्गा कृषि सहकारी संस्थालाई माया गरेर बचत, ऋण अनि कृषि क्षेत्रमा धेरै थुप्रै काम गरेर यहाँ पाल्नुहुने सम्पूर्ण शेयर सदस्य बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु। र हामी यो सहकारी आज 12 वर्ष पुरा भएर 13 वर्षको वार्षिक उत्सव यानि कि हामी जन्मदिन भन्ने गर्छौँ, जन्मदिन मनाउन गइरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले मैले जहिले पनि भन्ने गरेको थिएँ, यो सहकारीमा आउँदाखेरि हाम्रो सहकारीको गतिविधि, हाम्रो सहकारीमा भएको कामहरू अनि हामीले जम्मा गरेको बचतहरू चुस्त दुरुस्त छन् कि छैनन् भनेर सुन्नको लागि हामी यहाँ आएका छौँ। यानि कि मैले भन्ने गरेको छु, यहाँ आएर अब वर्ष दिनमा एक फेरा भेट भइन्छ अनि दुःख सुखको कुरा गर्ने। यहाँ हाम्रा अग्रजज्यू तपाईँ यो हाम्रो नवदुर्गा सहकारी संस्थाका अध्यक्षले के भन्नुभयो अनि लेखा समितिको संयोजकज्यूले के भन्नुभयो, यो कुरामा हाम्रो ध्यान मैले पटक्कै नगए जस्तो लाग्छ। किनभने तपाईँ हामी आज यो सहकारीमा के के गतिविधि भए भन्ने कुराहरू यो सुन्नको लागि यो सहकारीले निम्तो गरेर प्रत्येक शेयर सदस्यलाई घर घरमा चिठी पत्र पठाएर तपाईँहरू हामी यहाँ जम्मा भएका छौँ। यानि कि के पनि छ भने भत्ता लिएर भत्ता पाइन्छ, भत्ता लिएर जाने भन्ने यो पटक्कै नसोच्नु होला। मैले अनुरोध पनि गर्छु। भनिसक्नुभयो हाम्रो लेखा समितिको संयोजकले यो सहकारी संस्थाले के के काम गरिराखेको छ, के के गर्यो र यो संस्थालाई माथि पुर्याउन हामी शेयर सदस्यले के गर्नुपर्छ भन्ने कुराहरू थुप्रै कुराहरू भए, तर यहाँ जात्रै ध्यान दिए गएको जस्तो मैले मान्दिनँ। त्यसले गर्दाखेरि मैले सम्पूर्ण शेयर सदस्य धनीहरूलाई आफ्नो मनमा लागेका कुरा यहाँ प्रस्तुत गर्नुहोस् अनि जिज्ञासा लागेका अनि यो सहकारीले राम्रो गरेको कुरालाई प्रचार गर्नु हुन म अनुरोध पनि गर्न चाहन्छु। र मैले धेरै त भनिनँ किनभने म हतारमा पनि छु। अब यहाँ अब धेरै कुराहरू भए। अब यो नवदुर्गा कृषि सहकारी संस्थामा म पनि सहकार्य गरेर यो सुरुवातको बेलामा पूर्व सहकारी अध्यक्ष लक्ष्मी कुमार भूषाल हुनुहुन्थ्यो। त्यतिखेर तपाईँ हामी सहकार्य गरेर सहकारी चलाउँ। पहिला समूह थियो, त्यसलाई सहकारीमा ढालेर नवदुर्गा कृषि सहकारी संस्था बिरबास र गौडाकोट भनेर हामीले त्यसरी थालनी सुरुवात गरेको हो। त्यसले गर्दाखेरि यहाँ हेर्दाखेरि गौडाकोटको भन्दा बिरबासको मैले अझै धेरै देख्छु यहाँ शेयर सदस्यहरू, किनभने गौडाकोटको लागि खासै चासो पनि नभएर हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण शेयर सदस्यहरूलाई अनुरोध आग्रह गर्न चाहन्छु, किनभने म यही सहकारीबाट हामी सुरुवात गर्दा लक्ष्मी सर, म लगायत हाम्रा थुप्रै साथीहरू मैले यहाँ देखिरहेको छु। हामी सँगसँगै तालिम गर्ने, सँगसँगै टमाटर कसरी फलाउन सकिन्छ यो गुल्मी जिल्ला, यो हाम्रो गौडाकोट बिरबासमा भन्ने, अनि त्यसमा सुन्तला पकेट क्षेत्र कसरी बनाउन सकिन्छ, अनि यो हाम्रा यहाँका साना किसानलाई कसरी यहाँको यो टमाटर, गोपी, आलु कसरी फलाउन सकिन्छ भनेर हामी अवरत खटेर हामी कुन आइएनजिओ एनजिओसित खुट्टा ढोगेर हुन्छ कि के गरेर हुन्छ त्यो आइएनजिओ एनजिओलाई के अरे बाट कार्यक्रमहरू ल्याएर यहाँ तालिमहरू गर्ने गराउने गर्दा गर्दा यो आज हामी गुल्मी दरबार गाउँपालिकामा गौडाकोट 3 र गौडा के अरे बिरबास 4 यो अब्बल रूपमा यो किसानमा अब्बल रूपमा मैले ठानेको छु। किनभने म एउटा गुल्मी दरबार गाउँपालिकाको कार्यपालिकाको हैसियतले म सबै गुल्मी दरबारभरिको लागि चाहिँ म एउटा सदस्य भएको कारण के अनुरोध गर्न चाहन्छु भने किसानले के मात्रै अनुदान खानको लागि थुप्रै के अरे 5वटा माउ बाख्रा अनि के अरे 50वटा माउ बाख्रा पाल्यो भने 15-20वटा बुङ्गुर पाल्यो भने अनुदान खान पाइन्छ भनेर एक्कासी हुरिनुहुन्छ र त्यो किसान के हुन्छ फेरि 1-2 वर्षपछि पल्टिन्छ, किनभने त्यसलाई आम्दानी पुर्याउन सक्दैन, सुसार पुर्याउन सक्दैन, किनभने उसले आम्दानीको के अरे उता अनुदानको लोभले ठुलो फर्म खोल्छ अनि त्यसले गर्दाखेरि एकैचोटि अनुदान खाने बित्तिकै पल्टिने यो बानी छ। त्यसले गर्दाखेरि म सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने सुरुवात गर्नुहोस्। भैँसी पाल्दाखेरि एउटा भैँसीबाट सुरु गर्नुहोस्, त्यो के भने फेरि अर्को थप्नुहोस्, व्यवसाय बढाउँदै जानुभयो भने सरकारले हेर्ने दृष्टि र यो सहकारीले हेर्ने दृष्टि, तपाईँहरूलाई ऋणमा के कमी छ सहकारीले हेर्छ, अनि उसले कतिको पालेछ पाले छैन, कतिको तरकारी लगाएको छ, ताकि तपाईँलाई अब गाउँघरमा अब कसले के गरिरहेछ भनेर प्रत्येक वडा वडामा वडा अध्यक्षहरू हुनुहुन्छ, प्रत्येक वडा वडामा वडा सदस्यहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब साबिकको वडामा भन्दाखेरि अहिले गाविसलाई एउटा 5 जनाको टिम बनाएको छ, त्यो 5 जनाको टिम हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले के गरिराख्नु भएको छ भने त्यो टिमले हेरिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई सोध्नुहोस् कि एउटा वडा कार्यालयमा आएर म एउटा वडा अध्यक्षको नाताले घरमा केही पनि गरेको छैन, मलाई कृषि अनुदानलाई सिफारिस दिनुहोस् न भन्न आउनुहुन्छ होइन। अब त्यसलाई सिफारिस दिने कि नदिने? घरमा गाई पालेको के अरे गाई पालेको छैन, भैँसी पालेको छैन, बाख्रा पालेको छैन, उसलाई अनुदानलाई सिफारिस चाहियो अरे। सिफारिस नगराइदिने हो भने अर्को चुनावमा त आउलास् भोट माग्न। यो प्रविधि आएको छ हेर्नुहोस्, किनभने यो स्वयं म आफै भोगेको छु। त्यसले गर्दाखेरि त्यो मैले पनि जवाब दिएको छु, म अर्को फेरा उठ्छु कि उठ्दिनँ, या त पनि उठ्ने होला, तँलाई पनि भोट चाहिन्छ कि चाहिन्न, यो पनि मैले जवाब दिएको छु। किनभने हो तपाईँहरू, किनभने गर्ने किसानलाई हामी वडाको तर्फबाट, हामी किसानको तर्फबाट, म सम्पूर्ण किसान, म गौडाकोट नभनिकन, वीरवास नभनिकन, म त्यो सिङ्गो कार्यपालिका गुल्मी दरबार गाउँपालिकाको कार्यपालिकाको सदस्यको नाताले तपाईँले दिएको निवेदनको आधारमा त्यहाँ बजेट छुट्याउने कसले गर्नुभएको छ कसले गर्नुभएको छैन, त्यहाँ त्यो छुट्याउने ठाउँमा म पनि छु। ताकि यहाँ गाउँपालिकाले, म भन्नै पर्छ, गाउँपालिकाले बाख्रा नपालिकन बाख्राको लागि अनुदान, कृषि नगरिकन कृषिलाई अनुदान, यो एउटा भनसुनको भरमा अनुदान दिइरहेको छ। मलाई सुद्धा अप्ठ्यारो परेको छ, किनभने तैँले फल्नाले केही नपालिकन अनुदान खायो, तैँले हामीलाई यहाँ सिफारिस पनि दिन्नस् होइन। त्यसले गर्दाखेरि म यो के पनि सोध्नुहोस् भने तपाईँहरूले गर्दै गएको गरेको मैले वीरवासमा कसलाई के गरिनँ भन्ने कुरा तपाईँ किसानहरूलाई सोद्धा हुन्छ। मैले आफ्नो पार्टी भनिनँ, किनभने किसानले पार्टी जाति नभनिकन तपाईँ किसानले जुन किसानले गरेको छ त्यो किसानलाई मैले अनुदानको व्यवस्था गरेको छु वीरवासमा, ताकि किनभने अब त्यो क्राइटेरिया पनि छ, तपाईँहरूको एक फेरा पाएकोलाई मैले डबल पनि दिएको छैन। त्यसले गर्दाखेरि यो गौडाकोटमा पनि त्यस्तै हुन पर्यो। तपाईँहरू जुझारु भएर भनिसक्नुभयो लक्ष्मी सरले, हामीले के अरे किसान परियोजनासित सहकार्य गरेर हामीले समूह गठन गऱ्यौँ। त्यो समूह भनेको आधिकारिक कृषि ज्ञान केन्द्रमा सुद्धा दर्ता भएको समूह छ। त्यसलाई किन जुझारु बनाइएन, किन जागरुक भइएन त? सीमित भयो त्यो समूह। किनभने उही संस्था आउँदाखेरि हामीलाई यो सहकारीलाई गरिदिएको जस्तो भयो। त्यसले गर्दाखेरि मैले सम्पूर्ण समूहका अध्यक्षज्यूहरूलाई, उपाध्यक्षज्यूहरूलाई तपाईँ आफ्नो पदमा मात्रै सीमित नरहनुहोस्, तपाईँ आफ्नो अब 3 नम्बरका वडा कार्यालय गौडाकोट राजामा छ त्यहाँ जानुहोस्, 4 नम्बरका मसँग आउनुहोस्। तपाईँहरूले निवेदनको आधारमा पैसा छुट्टिएन र पैसा परेन भन्ने त्यतिखेर बल्ल मैले जवाफ दिन चाहन्छु। किनभने यो हामी यो नवदुर्गा कृषि सहकारीको हैसियतले मैले किसानकै बारेमा म कुरा गरिरहेको छु। त्यसले गर्दाखेरि किसानकै बारेमा त तपाईँ हामी किसानै भएको कारणले म यहाँ हामी यहाँ दिदीबहिनीहरूलाई मैले देखिरहेको छु, म सँगै तालिम गरेर गरेको यहाँ। त्यसले गर्दाखेरि किनभने मलाई थाहा छ किसानमा के गर्नुपर्छ, कसले गर्नुपर्छ, कसरी अनुदान जुटाउनुपर्छ, कहाँबाट लिएर गर्नुपर्छ। जस्तै लक्ष्मी सरले गर्नुभएको थियो, अघि नै भन्नुभयो तपाईँको 142वटा फलामको टनेल ल्याउनु भयो, हात्ती ट्र्याक्टर लिएर किसानहरूलाई वितरण गर्नुभयो। त्यसले गर्दाखेरि अहिले किसानहरूलाई होइन, त्यसैको लागि अघि नै सुन्नुभयो तपाईँले गरमतारी चक्लाबन्दी कार्यक्रममा यही सहकारी मार्फत 10 लाख रुपियाँ त्यो गरा सुधार कार्यक्रममा गत वर्ष काम गर्नुभयो। यो वर्ष पनि फेरि प्रपोजल पेस गर्नुभएको छ। यो बिरुवालाई नगर्ने भन्ने पनि छैन, त्यसले होला होइन। त्यसले गर्दाखेरि मैले सहकारीले के दियो, सहकारीले हामीले के दियौँ त भन्ने कुरा पनि छ। अब भन्नुभयो लाइफ इन्सुरेन्सका के अरे हरि सर आउनु भएको छ। तपाईँहरूले उहाँले भनेको भाषण कतिको सुन्नुभयो, केमा फाइदा छ भनेर। हामी देवी प्रेमी भन्ने उर्मिला सुवेदी त हामी सँगसँगै किसान तालिम गरेर किसानै हो। त्यसले गर्दाखेरि उहाँले यही लाइफ इन्सुरेन्समा के अरे 540 जम्मा गरे बापत, किनभने 1,10,000 रुपियाँ एउटा के अरे इन्सुरेन्स बाबत रकम पाउनुभएछ। यो सुन्नुभयो कि सुन्नु भएन तपाईँहरूले? यहाँ कुरा गर्नुभयो है, तर तपाईँहरू आफ्नो आफ्नो उमा हुनुहुन्थ्यो, यो सुन्नुभयो सुन्नु भएन? किनभने हो त्यसको लागि 540 रुपियाँ वर्षको जम्मा गरियो भने हामी मर्दाको दिन हाम्रो परिवारले 1,10,000 त पाउने रहेछ नि त, होइन? अब त यो दुईजनाले 2,20,000 रुपियाँ पाउनु भएछ, होइन? मैले भर्खरै हो कि होइन भने उहाँसँग सोधेँ, यहाँ बोलेर त्यति बोलीको खेर जान्छु कि भनेर म सोधेँ, तर हैछ। अब पाउने मान्छेले पाएँ भन्नुभयो भने अझै प्रमाणित होला त्यहाँ, होइन? यहाँ किनभने त्यसले गर्दाखेरि यो जीवन बिमा गर्न फाइदा रहेछ कि रहेनछ भन्ने कुरा हामीले यहाँ सुन्न जरुरी छ। गर्न पनि फाइदा छ, फाइदा रहेछ भन्ने कुरा तपाईँहरू आफै अघि नै भनिसक्नु भएको छ, उहाँले कतिको बुझ्नुभयो। अनि त्यतापट्टि म धेरै गइनँ। अनि तपाईँको अब सरले जानकारी गराइसक्नु भएको छ। अब हामीसँग मेगा प्रोजेक्ट पनि आउँदैछ, यो बाख्रा पालनको लागि भन्ने छ। तपाईँको बाख्रा पाल्ने किसानहरूले राम्रोसित पाल्दै जानु, आम्दानी हुन्छ त, आम्दानी नहुने भन्ने केहीमा पनि छैन। तर हामीले के गर्नु पर्यो, निरन्तरता दिन पर्यो। अहिले घाटा लाग्छ, आइसाल फेरि त्यो नाफामा जान गइन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो व्यवसाय तालिम गर्न पर्छ भनेर मैले बारम्बार भन्छु। तर किसानहरू उहाँहरूले सोध्नुहुन्छ कि व्यवसाय भनेको के हो, मैले टाइम दिन सक्दिनँ। अनि फेरि त्यो तालिम गरे बापत के पाइन्छ, उहाँहरूले खोज्नुहुन्छ हतारपत्ता भत्ता खोज्नुहुन्छ। किनभने उहाँहरूलाई चाहिएको के हो भनेको म व्यवसाय बन्नको लागि तालिम भयो भने त किन चाहियो भत्ता, होइन? त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के पनि अनुरोध गर्छु भने अहिले मैले बिरुवासमा व्यवसाय तालिम गराइरहेको छु। यहाँ गौडाकोटमा पनि छ यो व्यवसाय तालिम 3 र 4 मा परारमा गाउँपालिकामा लडेर पैसा भत्ता पैसा भएको तालिम तिमीहरूले लैजाऊ, पैसा नभएको तालिम चाहिँ यहाँ बिरुवासमा लियो भनेको बाले पनि गौडाकोटमा पनि चाहिन्छ भन्नुभयो। हामीले रुन्खा स्कुलमा बनाएका थियौँ। त्यसले गर्दाखेरि अहिले गौडाकोट र बिरुवासमा गर्ने भनेर आएको छ। त्यो व्यवसाय तालिम अनिवार्य छ, किनभने तपाईँहरू किसानहरूले अहिले बिरुवासमा 30 जनाको व्यवसाय तालिममा मान्छे खोज्दाखेरि पुर्याउन नसकेर पहिला साबिकको वडामा 3 जना आयो भनेर लाग्यो, त्यही 3 जना पनि नआएर 30 जना पुर्याउनु पर्नेमा त्यही पनि नआएर ऊ के अरे पुगेको छैन। त्यसले गर्दाखेरि मैले के भन्छु भने तपाईँहरू आफै सक्रिय भएर खबर पाउनुहुन्न तपाईँहरूले, किनभने राम्रो भत्ता आउने तालिम आउनेमा तपाईँहरूको खबर आउन्न। तपाईँ जतिखेर तपाईँ एकजुट हुनुहुन्छ, तपाईँ सक्रिय हुनुहुन्छ, तपाईँ वडा कार्यालयमा गएर टेबल ठोक्नुहुन्छ अनि सहकारीमा आएर टेबल ठोक्ने हुनुहुन्छ, त्यतिखेर बल्ल तपाईँले अवसर पाउनुहुन्छ। नभए तपाईँ घरमा बसेर कुटो कोटालो गरेर अरूको कुरा सुनेर तपाईँले तालिम पनि पाउनुहुन्न, तपाईँले सहकारीबाट पाउनु पर्ने रकम पनि पाउनुहुन्न, तपाईँहरूले वडा कार्यालयबाट पाउनुपर्ने सेवा सुविधा पनि पाउनुहुन्न। किनभने त्यहाँ टाठा बाठा छन्। बाठा त्यो अनुदान खाने मैले अहिले भनिसकेँ, एउटा बाख्रा नपाल्नेले बाख्रा अनुदान चाहियो, तरकारी खेती तरकारी नरोप्नेले तरकारी अनुदान चाहियो भनेर त्यो उनीहरू योजना माग्न जान्छन्। अनि तपाईँहरू घरमा बसेर बाख्रा कुखुरा तरकारी टन्न लगाउनुहोस्, अनि त्यो खबरै छैन। उन्नत जातका बिउहरू पाउनुहुन्छ। तपाईँले पशु पाल्नेको पशु औषधि के अरे यो जुका माटेका औषधिहरू तपाईँहरू वडा कार्यालयमा फेरि पाउनु भएको छ। यो कुरा तपाईँहरूलाई कसैलाई पनि कसैलाई कसै टाठाबाटालाई थाहा छ, तर तपाईँहरू घर बसेर काम गर्नेलाई थाहा छैन। त्यसले गर्दाखेरि मैले के भन्छु भने तपाईँहरू जहिले पनि वडा कार्यालयमा आएर कसलाई भेट्ने हो, त्यहाँ आएर वडा अध्यक्षलाई भेट्नुहोस्। किनभने सम्बन्धित तपाईँहरूको अभिभावक भनेको वडा अध्यक्ष हो नि। वडा अध्यक्षले के गर्न पर्छ, कहाँ गर्न भए बजेट दिन्छ, सक्रिय भएको समूह छ, फर्म छ भने बजेट दिन्छ, होइन भने तपाईँहरूलाई बुद्धि दिन्छ, विवेक दिन्छ अनि बाटो देखाइदिन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई अनुरोध गर्न के चाहन्छु भने सहकारी एउटा बाटो हो। त्यसले गर्दाखेरि तपाईँहरू जतिखेर जाँदा पनि वडा कार्यालयको वडाको अफिसमा जानुहोस्, अफिसमा तलका कर्मचारीलाई पनि आफ्नो आफ्नो काम हुन्छ, किनभने सिधै वडा अध्यक्षको अफिसमा गएर कार्यक्रमहरू के छ, हाम्रो कृषिको कार्यक्रम के छ मिलाइदिनुहोस् है भन्नुहोस्, गर्दै जानुहोस्। त्यतिखेर मिलेन भने बल्ल भन्नु होला। अब वडामा तपाईँहरूको कुरै आउन्न, अनि बाहिर बाहिर चाहियो भन्नुहुन्छ, अनि वडामा कुरा नआइसकेपछि तपाईँहरू पछाडि पर्ने कारण त्यो हो। त्यसले सहकारी संस्थामा म वीरबासमा अनेक सहकारी संस्थामा पनि वीरबासका साथीहरू हुनुहुन्छ, जहिले पनि आउने, कुरा सुन्ने अनि कुरा राख्ने गर्नुहोस्, मैले जहिले पनि भनेको छु। त्यतिखेर त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो अनुरोध गर्न चाहेँ। तपाईँको अभिभावक भनेको वडा अध्यक्ष हो। वडा तपाईँ यही अनुदान छ अरे भनेर तपाईँहरू आफूहरू गरेर पाउनु नभए तपाईँहरू अलिक टाढो बाटो छ नि, त्यसैले टप्काइहाल्छ। त्यसले गर्दाखेरि तपाईँ हामी गर्ने किसान पछाडि पर्ने अनि टाढा बाटा नगर्ने किसान अगाडि गएर अनुदान खाने मात्रै भएको छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यसमा के अरे अलिकति टाठो बाटो भएर अलिकति के अरे यो हाम्रो के छ भने त्यहाँ गएपछि बोल्न सकिन्न, लाज लाग्छ अनि डर लाग्छ भन्ने प्रवृत्तिलाई त्यसलाई हटाएर सिधै गएर जानुभयो भने भए बजेटै दिइन्छ, नभए तपाईँहरूलाई सल्लाह सुझाव फेरि अर्कोचोटि यो हुन्छ, प्रक्रिया बटाइन्छ। त्यसले गर्दाखेरि म त्यो अनुरोध गर्छु। चक्लाबन्दी कार्यक्रम चक्ला पकेट क्षेत्र भनेर 12 लाख हामीले यो 3 नम्बरको फर्ममा दिएको थियौँ। अहिले मैले सुन्छु त्यहाँ हेर्न जानु पर्ला भनेको त त्यहाँ त छुट्टी अरे भन्ने सुन्छु। ल अब 12 लाख पैसा पाएँ, अब त्यो किन चाहियो फर्म? त्यो पनि एउटा पाटो पनि छ के सरकारले किन दियो, तपाईँहरू किन पछाडि पर्नुहुन्छ? टाठो बाटोले लान्छ, काम गर्दैन खान्छ, अनि तलका किसानहरूलाई पाउनुहुन्न, अनि विश्वासघात भएन त। त्यस्तै मैले वीरबासमा 9 लाखको कार्यक्रम एक स्थानीय तह एक उत्पादनमा 9 लाखको कार्यक्रम लिएको थिएँ। त्यो यहीँ हाम्रो नवरत्न सहकारी संस्थाको नवीन सर र थकबहादुर सरलाई म जिम्मा दिएको थिएँ। यहीँ तुलसी सर पनि हुनुहुन्छ त्यसमा। अब यही किसानहरू पनि यहीँ हुनुहुन्छ। 180वटा तने लिएर बाँड्नुभयो, 4वटा हात्ती ट्र्याक्टर लिएर बाँड्नुभयो, अरू अन्य औजारहरू लिएर बाँड्नुभयो। अनि किसानले अहिले बर्खामा लकडाउनको बेला टमाटर उत्पादन गरे होइन। अब लकडाउनको बेला टमाटर उत्पादन, अब किसानले त भोलि बिहान अब मलाई भनाउन आउँछ तैँले रकम गर भने रकम छुट्याइदिने, अनि यो बिक्री गरिदिनुहोस् भनेर मैले केटाहरूलाई जसरी हुन्छ यो टमाटर यता मोजा लगेर हुन्छ कि चारपाला लगेर हुन्छ कि कता लगेर हुन्छ कि यो व्यवस्थापन गर भनेर लक्ष्मी सर पनि हुनुहुन्छ, उहाँसँग पनि कोअर्डिनेसन गरेर बुटोल पठाएर त्यसरी व्यवस्थापन गरे। किनभने तपाईँहरूले उत्पादन गर्नुहोस्, चासो हामीलाई हुन्छ के। अगर तपाईँहरूको बिक्री भयो त ठिक छ नि, बिक्री भएन भने त भोलि बिहान कहाँ गएर कराउने? बजेट छुट्याएन भन्नुहुन्छ, कुरा राख्नुहुन्न, किनभने हो त्यसैको लागि सरकारले खरिदिने प्रविधि पनि हुन्छ, तर तपाईँहरूसँगबाट कुरा आउन्न, उत्पादन हुन्न। त्यसले गर्दाखेरि के कति बजेट छुट्याउने, के कति उत्पादन हुन्छ, त्यसलाई व्यवस्थापन गर्ने भन्ने त्यो एकिङ थाहा हुन पर्यो, ताकि एउटा हामीमा किसानहरूमा हामीमै प्रविधि छ, फल्ना ठाउँ महँगो बिक्छ, फल्ना ठाउँ लैजान्छौँ, अब त्यो भाउ पर्दा बिचबिचमा आफै जान्ने भएर बेच्न जान्छौँ, अब नबिक्री नहुँदाखेरि मेरो टमाटर बिकेन भन्ने प्रविधि छ। त्यसले गर्दाखेरि एउटा त्यो समूह चाहिने होइन। हामी समूह बनाएको थियौँ। समूह बनाएको के को लागि भनेको तपाईँहरू एकजुट भएर उत्पादन गर्नुहोला भनेर समूह बनाएको। त्यसले गर्दाखेरि तपाईँहरूलाई अनुदान खान पनि सजिलो हुन्छ। तपाईँ 20 जनाको टिम बनेर 20 जना 30 जना 40 जनाको टिम बनेर एउटा समूह बन्नुभयो, तपाईँको समूहलाई बजेट छुट्याउन पनि सजिलो हुन्छ वडा कार्यालयलाई होइन। 1 लाख रुपियाँ 2 लाख रुपियाँ धेरै बजेट त हुन्न वडामा होइन। बाँकी तपाईँ अझै एक्टिभ हुनुहुन्छ भने जिल्ला ज्ञान केन्द्र छ, गाउँपालिका छ, प्रदेश छ होइन। त्यसले गर्दाखेरि फल्न थाल्नुहोस् के, किनभने हामीले अनुदान पनि पाइएन, केही पाइएन, के हो भनेर हामीलाई पनि चासो हुन्छ नि। तपाईँहरूको उत्पादन गरेको चिजहरू बजार पुर्याउनलाई, तपाईँहरूलाई उत्पादन गरेको तपाईँहरूको दुःखलाई देखेर केही अनुदान मिलाइदिनको लागि हामीलाई चासो हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई निरन्तर के अरे त्यसमा लाग्न म अनुरोध गर्दछु। र म धेरै नभनिकन धेरै कुरा भइसक्यो, गर्न पनि थियो, तर किनभने समयको बावजुदले गर्दाखेरि अब जति भन्यो जति धेरै कुरा गरौँ मेरो कुरा खल्लो पनि हुन्छ, त्यसले गर्दाखेरि म थोरै मात्र भने। र आज यो 12औं वर्ष पार गरेर 13औं वर्षमा लाग्दै गर्दा आज यो सहकारीले गरेको गतिविधि एकदम राम्रो चुस्त दुरुस्त छ। र यो अलिकति बिचमा किनभने यो राम्रो गइरहेको थियो यो सहकारी, बिचमा चाहिँ खुट्टा टार्ने प्रविधिले चाहिँ अलिकति बिग्रेको थियो, फेरि सुध्रन थालेको छ। त्यसको लागि यो सहकारीलाई धन्यवाद दिन चाहन्छु। र आज 13औं वार्षिक साधारण सभा भव्यताका साथ सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अबको हाम्रो कार्यक्रम भनेको अध्यक्षबाट महत्त्वपूर्ण प्रस्तावहरू पेश गरी कार्यक्रम समापनको कार्यक्रम रहेको हुँदा आफ्नो प्रस्तावसँगै कार्यक्रम अन्त्य गरिदिनुको लागि यस सभाका सभाध्यक्ष श्रीमान प्रेमबहादुर घिमिरेज्यूलाई अनुरोध गर्दै म सञ्चालक सुमन खड्का पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक सुमन खड्का भाइलाई। यस कार्यक्रमको नवदुर्गा कृषि सहकारी 13औं सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि र शेयर सदस्य महानुभावहरूलाई मेरो अध्यक्षको हैसियतले र यस संस्थाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। भन्ने कुरो त सबै कुरो पहिले आइसकेको छ, त्यसमा हजुरले कति बुझ्नुभयो कति बुझ्नु भएन र बुझ्ने कोसिस गर्नुहोला। आजभन्दा पहिला यो संस्था साह्रै जीर्ण रूपमा गइरहेको थियो, त्यसमा म अध्यक्ष भएको नाताले गर्दाखेरि यो संस्था अब सुध्रिँदै गइरहेको छ। तपाईँहरूले सबै विचार पुऱ्याएर अब अगाडि बढ्नु नै छ र यहाँ तपाईँका मागहरू यस हामीले गरेका यत्र सुनिराख्नुभयो, के बुझ्नुभयो के बुझ्नु भएन, तपाईँहरूले हामीसँग गरेका गल्तीहरू कोही पत्ता लगाउनु भयो, केही त्रुटि छन् भने पार अब पालो पालो गरी हामीलाई सुझाव दिएर यहाँ यस्तो भयो भन्ने मौका दिनुहुन्छ भन्ने एकजना उभिएर अब क्वेसन गर्नुहुनेछ। हामीले 5 मिनट टाइम छ, त्यसमा यदि सबै कुरो खुसी छ भने ताली लगाइदिनु होला, होइन भने तपाईँको चित्त बुझेको छैन, यो चित्त बुझेको छैन, हामीलाई चाहिँ यो हुन पर्यो भनेर चाहिँ हजुरले एकजना उठेर क्वेसन राखिदिनु पर्यो। 5 मिनट छ समय त। अब मैले यो हाम्रो आउँदो दिनमा के के काम गरेँ, एक हाम्रो यो भवन जीर्ण अवस्थामा गइरहेको छ, तपाईँहरू पनि गएर देख्नुभयो होला। यदि गउनु छ भने घर हेर्नुहोस्, छानो चाहिँ एकदम चोएर बसी नसक्नु छ, पानी माथि जम्मा हुने बार लर्किन्छ। त्यस छानोको मर्मत गर्ने सम्बन्धमा एउटा चाहिँ प्रस्ताव लिएर आएको छु र मैले सरस्वती भन्छु, अब सेयर पुँजी हाम्रो अलिकति कम भएको छ, त्यसमा वृद्धि गर्ने हामीले राखेका छौँ। त्यो सेयर पुँजी तपाईँहरूको हो, यो कसैले चाहिँ तपाईँको हर्ने होइन। लघु बिमा विस्तार गरी अनिवार्य रूपमा भनेको लघु बिमा तपाईँहरू कतिपयले थाहा पाउनु भएको छैन, कतिपय थाहा पाउनु भने यो हामीले पोहोर पनि भनेका थियौँ। अहिले चाहिँ त्यही भएर चाहिँ खुल्लैमा राखौँ सबै संयुक्त रूपमा। वीरवास 4 र गौडकोट 3 को कतिपय थाहा पाउनु, कतिपय थाहा पाउनु। अब 972जना छौँ, जम्मा चाहिँ 231जनाले चाहिँ गराएको छ भनेपछि त्यो थाहा भएर हो कि नथाहा भएर हो। त्यसमा उमेरको यो हदबन्दी लघुवित्त के छ भने त 59 वर्ष अथवा 60 वर्ष नपुगेको भन्ने छ। त्यसमा फेरि यहाँ लघु के अरे यो बिमा सरले के भन्नुहुन्थ्यो, यदि चाहिँ हामीसँग डक्टरी मेडिकल 65 वर्षसम्मको पनि पाउने भन्ने प्रावधान छ। 540 लिएर हामीले चाहिँ एक वर्षमा जस्तै अब पैसा जम्मा गरिन्छ भने पनि 1,10,000 पाइन्छ। हाम्रो 20 लाखसम्म छ, 10,08,000 रुपियाँ एक वर्षमा जम्मा गरिन्छ भने 20 लाख जम्मा हाम्रो लघुवित्त बिमाले पाइन्छ।
सङ्कलन केन्द्र सञ्चालन वृद्धि गराउने भन्ने छ। हाम्रो जो पोहोरदेखि सङ्कलन केन्द्र जीर्ण भइरहेको छ, तपाईँहरूका पैसामा मात्रै सामान चिज नलाएर भयो भने हाम्रो चाहिँ सङ्कलन केन्द्र छ, त्यहाँ ल्याएर चाहिँ तपाईँले हाम्रा तरकारी भएका चिजहरू पाउनुहुनेछ। कर्मचारी पारिश्रमिक वृद्धि भत्ता वृद्धि तथा कर्मचारी राख्ने सम्बन्धमा छ। हाम्रो यो कार्यालयमा एउटा कर्मचारी चाहिँ आवश्यकता परेको छ। यो कामको धेरै माँचो छ। सफ्टवेयर र डिप्लोमा इन जम्मै पढेका चाहिँ हाम्रा कोही सेयर सदस्यका छोराहरू हुनुहुन्छ भने कार्यालयमा हामीले सूचना निकाल्छौँ, यसमा चाहिँ पनि जानकारी राखिदिइराख्नुहोला। नियमअनुसार निर्णयहरू अनुमोदन गर्ने सम्बन्धमा छ। रातको सङ्कलन गरेका सदस्य मध्ये ज्येष्ठ नागरिक सम्मान र 75 वर्ष सदस्यलाई पेन्सन वितरण गर्ने भनेको छ। हामीले चाहिँ अहिले कतिपयहरूले चाहिँ 75 त पुग्नु भएको छ, 70 पुग्नु भएको छ, तर थाहा पाएर हो कि नथाहा पाएर हो। अब यहाँ चाहिँ तपाईँले अब आजको मितिदेखि भोलिदेखि 250 रुपियाँ लिएर हाम्रो संस्थामा लिएर जम्मा गर्नुहोस्। आगामी सालमा तपाईँलाई चाहिँ हामीले 972 जनाको 72 जना नभए तापनि कति हामी 75 वर्ष पुगेका छौँ, कति 70 पुगेका छौँ। 70लाई सम्मान छ, 75लाई पेन्सन 100 रुपियाँ, मासिक बचत 200 छ र मासिक रूपमा 100 रुपियाँ हामीले चाहिँ पेन्सन दिने गरेका छौँ। एउटा के हो भने यो संस्थामा हामी चाहिँ आबद्ध भएर हामीलाई पनि पेन्सन पनि पाइनु चाहिँ एउटा रिचार्ज कार्ड पनि भनेको नि एउटा सम्मान हो। त्यसकारण चाहिँ तपाईँ हामी सबै आएर यो नवदुर्गा कृषि सहकारीलाई फलाउने कोसिस गर्नुहोला। वार्षिक कार्ययोजना तयार गरी कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा छ। आय व्यय 2078-79 को लेखा परीक्षण नीति सम्बन्धमा छ। र हाम्रो के छ भनेपछि ऐच्छिक बचतको मा कुरो छ। ऐच्छिक बचत भनेको हामीले चाहिँ आफ्नो इच्छाले 1000देखि 5 लाखसम्म हामीले पैसा राख्न पाउँछौँ हाम्रो यो नवदुर्गा सहकारी संस्थामा। त्यसमा 9% ब्याज छ। नियमित बचत हाम्रो 200 छ। 200देखि कसैले चाहिँ नियमित बचत 200 मासिक छ भने पनि 1000सम्म राख्न पाइयो। त्यसको पनि त्यही उ छ। पुस मसान्तसम्मको राहत कोष रकम र जम्मा गर्नुपर्ने र यदि जम्मा गरिएन भने तपाईँको पाउने ब्याजबाट त्यो सेयर पुँजीको ब्याजबाट तपाईँको राखिन्छ भने पुस मसान्तसम्ममा तपाईँले यो राहत कोष रकम अनिवार्य रूपमा जम्मा गर्नुहोला। थाहा पाए पनि नपाए पनि अरू छिमेकीहरूलाई कोही आछ भने पनि नआए पनि आजदेखि भनिदिनुलाई यस्तो यस्तो नवदुर्गा कृषि संस्थामा यो लागू भइरहेछ, हामीले थाहा पाएर हिँड्छौँ भनेर चाहिँ सबैलाई सेयर सदस्यलाई जानकारी गराइदिनु होला। यस संस्थाबाट आम्दानी मासिक हुन आएको रकम मासिक रूपमा हुन आउँछ नि हाम्रो, त्यसमा 300 राख्ने भन्ने कुरा राखिएको छ। त्यसमा यो संस्थामा हामीले कुनै कुनै काम भइपरि आउँदाखेरि संस्थामा काम गर्न परेको हुनाले हामीले त्यो एउटा 3000 रुपियाँ राख्ने काम यहाँ गरिएको छ। र अन्तमा अब धेरै हजुरलाई भन्न पनि बुझिराख्नु भएको छ, जानिराख्नु भएको छ। मेन कुरो मुख्य कुरो के हो के भने संस्थामा हामीले चाहिँ आबद्ध गर्ने हो, संस्थामा आएर यसबाट हामीले फाइदा पनि लिने हो, हामीले यो संस्था अगाडि बढाउने हो। ऋण मात्रै लाने, ऋण लगाएर चाहिँ काम पनि गर्ने हो, यसलाई चाहिँ हामीले चाहिँ फाइदाको रूपमा हेर्ने हो। र कतिपय सेयर सदस्यहरूले यो नव यदि चाहिँ तपाईँको संस्थामा लाज र इज्जत छ भने भोलिका दिनमा आएर यो संस्थालाई चाहिँ नहेप्ने तरिकाले चाहिँ पैसा ब्याजमा र हाम्रो मासिक बचत गर्नुहोला। यो संस्थाको नियम अनुसारले उहाँहरूलाई चाहिँ कानुन कारवाही अगाडि बढ्नेछ। किनभने संस्था ऋण लाने तपाईँ हाम्रो सबैका अब स्वच्छ अब सेयर सदस्यको पैसा जमारेर लगेर गाउँमा लाने, कोही कता जाने कोही कता जाने त्यो नगरिदिनु होला। यदि साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अगुवाई गर्नुहोला। साथी बस्दाखेरि बुझेर सोचेर गर्नुहोला। यो यदि मान्छेहरूको प्राविधिक अलिकति चाहिँ यो समयमा यताको पैसा उताको पैसा लगाएर चाहिँ अलिक खतरनाक टाइपको भएको छ। इज्जतमा चल्ने हो सबै चाहिँ यो संस्थाको सबैको यो खुन पसिनाको पैसा कसैले चाहिँ हिनाबिना गर्न हुने छैन भन्ने कुरा राख्दै आजको यस 13औं साधारण सभा विधिवत रूपमा यो सरी मैले यति चाहिँ तपाईँको 13वटा प्रस्ताव पढेँ। यदि छैन भने यो बोधमा तपाईँलाई चाहिँ चित्त बुझेको छैन भनेर चाहिँ कुरा राखिदिनु हुन म नम्र गर्छु।
सबै काम ठिक छ। ल धन्यवाद छ। र तपाईँहरूले चाहिँ अब लेखा परिषद, अब यहाँ एउटा लेखा परिषद प्रतिवेदनमा पनि हाम्रो चाहिँ पास गर्नुपर्नेछ। त्यसमा पनि तपाईँले कोही कुरो बुझ्नु होला, कोही कुरो एउटा कुरा बुझेको भए पनि अथवा नबुझेको भए पनि सोध्नुहोस्, होइन भने ताली लगाइदिनुहोस्। अब समयले पनि हामीलाई चाहिँ पार गर्दैछ। हामी चाहिँ तपाईँहरूले दिएको नियम र नीति अनुसार काम गर्ने अगाडि हामी प्रतिबद्ध गर्छौँ। तैपनि तपाईँहरूमा एउटा दुईवटा क्वेसन छ भने राखिदिन म अनुरोध गर्छु, नभए ताली चाहिँ स्वागत गरिदिनुहोस्। र यति भन्दै यस नवदुर्गा कृषि सहकारी संस्था गुल्मी दरबार 3 66मा हाम्रो स्थापना भएको छ र आज 13औं साधारण सभा भव्य र सभ्य सफल भएको शुभकामना सहित र विधिवत रूपमा अब तपाईसँग बिदा हुँदै आगामी सालमा जोस र जाँगर लिएर तपाईँ हामी त्यो बिमाको र उ लिएर अहिले चाहिँ 100 231 लिएर नभएर अब आउने दिनमा 972 लिएर अझै शेयर सदस्य वृद्धि गरेर यो संस्थालाई उच्च ठाउँमा पुर्याउने तपाईँ हामी सबै मिलेर अगाडि बढ्ने छ भन्दै यो र हाम्रो यो कुपन काटेका अब छौँ भने अब नगरिकन आउनुहोला। र खाजा भत्ता हाम्रो त्यहाँ नवीन कुमार रजाली र मोहन खत्रीसँग सम्पर्क राखेर बिदा हुनुहोला। र आगामी सालमा हामी चाहिँ जोस जागर बुद्धि लिएर अगाडि बढ्ने मौका लिँदै यस सभालाई विसर्जन गर्दै हस्त बिदा हुन्छु। नमस्कार, जय सहकारी।
झोला चाहिने कि मलाई
लक्ष्मी दाईसित बसेपछि आनन्द भयो। 24।
दुईटा चाहिने हो के रे? यो सामान
मनिकाको 100 कति
।